दर्शकवृन्द, आजबाट बहुप्रतीक्षित नेपाली फिल्म जारी 2 प्रदर्शनमा आएको छ। प्रदर्शनमा आउन साथ फिल्मले आज विस्फोटक ओपनिङ गर्ने छनक देखाएको छ, किनभने फिल्मले आज मर्निङको सोदेखि नै थुप्रै हलहरू हाउसफुल गरेको छ भने चलचित्रको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि थुप्रै सोल्ड आउट भइसकेका छन् भने थुप्रै हलहरू फास्ट फिलिङमा चलिरहेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म जारी 2 आज नेपालभरि कति हलमा प्रदर्शनमा आउँदैछ, फिल्मले कस्तो सोच प्राप्त गरेको छ र चलचित्रको एडभान्स बुकिङ कस्तो भएको छ र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि अभिनेता दयाहाङ राई र मिरुना मगरको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा जारी 2 को प्रतीक्षामा हुनुहुन्थ्यो र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र हो जारी 2 the song of Chyabrung, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सञ्जय लामाले खिचेको फिल्मलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। बाँसुरी फिल्म्सको प्रस्तुति र कबड्डी फिल्म्सको सहकार्यमा निर्माण भएको फिल्ममा रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङ निर्माताका रूपमा छन् भने कार्यकारी निर्माता सागर राज हुन् भने फिल्मका एसोसिएट निर्माताहरू एल्विन लिम्बू र पिटर गुरुङ हुन्। यो फिल्मले बक्स अफिसमा आज विस्फोटक सुरुवात गरेको छ, किनभने यो फिल्मलाई आज नेपालभरका मल्टिप्लेक्सले मात्र 236 भन्दा बढी सोज उपलब्ध गराएको छ, जुन खल्टी एपमा देखिएको छ। त्यसबाहेक सिंगल स्क्रिनको पनि जोड्ने हो भने फिल्म आज 250 भन्दा बढी सोजका साथ प्रदर्शनमा आएको छ। उता आजैबाट फिल्म मनबिनाको धन पनि प्रदर्शनमा आएको छ, त्यसलाई मल्टिप्लेक्सले जम्मा 66 सो उपलब्ध गराएको छ। टोटल वितरकका अनुसार 95 सो त्यो फिल्मले पनि देशभर प्राप्त गरेको छ। दर्शक महानुभावहरू, जारी 2लाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले देशभरका आउटलेटमा 88 सो उपलब्ध गराउँदा दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआई सिनेमाजले 33 सो, त्यसैगरी वान सिनेमाजले 12 सो, बिग मुभिजले 7 सो र एफक्यूले 6 सो उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने पूर्वतिरको केही हलले त 8-10 दिन अगाडि नै एडभान्स बुकिङ खुलाएको थियो भने फुल्ली तरिकाले यो फिल्मको एडभान्स मंगलबारबाट खुलेको छ। खुल्न साथ फिल्मले आक्रामक बुकिङ गरेको छ, त्यो अझ पूर्वतिरमा। फिल्मले बिर्तामोड दमकतिर प्राप्त गरेको सम्पूर्ण सोजहरू त हाउसफुल गरेको छ, त्यो पनि एडभान्स बुकिङमै थुप्रै सोहरू सोल्ड आउट गरेको छ भने अन्य स्थानको बुकिङ पनि बब्बाल देखिएको छ। फिल्मले आज अधिकांश सोजहरू त एडभान्स बुकिङमै सोल्ड आउट गरिरहेको छ। दर्शक महानुभावहरू, यो 2080 सालमा प्रदर्शन भएको ब्लकबस्टर फिल्म जारीको श्रृङ्खला भएका कारणले पनि फिल्मको हाइप निकै नै आकाशमा थियो। त्यसैमाथि ट्रेलर सार्वजनिक भइसके पश्चात त फिल्मले चौतर्फी तारिफ प्राप्त गरेर फिल्म प्रतीक्षित बनेको थियो। चलचित्रको हाइप, एडभान्स बुकिङ साथै अकुपेन्सी र प्राप्त सोचलाई हेर्दाखेरि फिल्मले बक्स अफिसमा आज 2082 सालकै हाइएस्ट ओपनिङ गर्ने देखिएको छ। हो दर्शक महानुभावहरू, यसअघि यो वर्षको हाइएस्ट ओपनिङ जेरी अन्टपले गरेको थियो 72,59,408 रुपैयाँ। तर जारी 2ले भने बक्स अफिसमा आज विस्फोटक 1 करोड भन्दा माथिको ग्रस ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। तर जारीको पहिलो श्रृङ्खलाले भने पहिलो दिनै 2 करोड 15 लाखको ओपनिङ गरेको थियो, तर त्यति बेला भने नयाँ वर्षको बिदा थियो। आज यो फिल्म नन होलिडेमा यानि कि फ्राइडे अझ भनौँ हाफ होलिडेमा प्रदर्शन हुँदैछ। फिल्मले प्राप्त गरेको सोचलाई हेर्दाखेरि 1 करोड भन्दा माथि नै ओपनिङ हुनुपर्ने हो, तर चलचित्रको एडभान्स बुकिङ, अकुपेन्सी र सबै कुरालाई मध्यनजर लगाउँदा फिल्मको ओपनिङ 1 करोडसम्म हुन सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको मर्निङको सोकै वर्ड अफ माउथ बलियो आइदियो भने फिल्मले डे, इभिनिङ र नाइट सोमा अझै डोर सेल बढी गरेर फिल्मको कमाई 1.5 करोडसम्म पनि पुग्न सक्छ। भोलि त झन् शनिबार छ, त्यसैमाथि चलचित्रले बक्स अफिसमा यति धेरै सोच प्राप्त गरेको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने भोलि पनि फिल्मले बक्स अफिसमा आजको तुलनामा झन् विस्फोटक व्यापार गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज कतिको ओपनिङ गर्यो त्यो त भोलि चलचित्र विकास बोर्ड अथवा निर्माताले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।